जहाँ भए पनि तिमीलाई मेरो हृदयले सधैँ खोज्नेछ। कनेक्टिङ हार्ट टिमको तर्फबाट सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु र त्यो सँगसँगै दसैँ स्पेसल हामी फेरि पनि आज सरप्राइज गर्न आएको छौँ। बर्थडे होइन, एनिभर्सरी होइन, कुनै पनि स्पेसल ओकेजन छैन, तर दसैँ स्पेसल। अब यहाँको नेपालको 12 बजिसके पछाडि त डेट चेन्ज भइसके पछाडि आज टिकाको दिन पर्नेवाला छ है। सो हामी उहाँलाई यो दिन सरप्राइज गर्न जाँदैछौँ उहाँको आफ्नो प्यारो मान्छेको तर्फबाट। उहाँको आफ्नो मान्छे चाहिँ अब छुट्टी मिलाएर नेपाल गइसक्नुभयो, तर उहाँको आफ्नो मान्छे चाहिँ अब छुट्टी नमिलेर अब ड्युटीको कारणवश नेपाल जान सक्नु भएन। त्यसैले उहाँलाई खल्लोपना नहोस्, आफै भएको जस्तो आभास दिलाउन, यो दिनलाई स्पेसल फिल गराउन उहाँले चाहिँ यो म्यासेज अनि यो सरप्राइजहरू एरेन्ज गरेर उहाँ चाहिँ नेपाल गइसक्नु भएको छ। सो आजको दिन हामी उहाँलाई सरप्राइज गर्न जाँदैछौँ। लेटरमा के लेखेको छ पढौँ है त। प्यारो मान्छे, तिमीलाई देख्दा जीवन नै फेरि उज्यालो भएको जस्तो लाग्छ। गएको वर्ष सँगै हामीले दसैँ मनाएको ती पलहरू अझै आँखामा ताजा छन्। त्यो बेला तिम्रो मुस्कान, तिम्रो साथ र हाम्रो हाँसोले मेरो मन पूर्ण बनायो। तर आज तिमी मबाट धेरै टाढा छौ। यही दूरीले झन् तिमीलाई अझ धेरै सम्झाउने बनाइदिन्छ। हरेक दिन तिमीलाई सम्झँदा मनमा मिठो पीडा र मिठास मिश्रित हुन्छ। तिमी बिना जीवन अधुरो जस्तो लाग्छ माया। माया र सम्झनाको सेतुले हामीलाई सधैँ जोडिरहनेछ भन्ने विश्वासले मात्र म बलियो छु। तिमी मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हौ र जहाँ भए पनि तिमीलाई मेरो हृदयले सधैँ खोज्नेछ।
किन छ दाइ भाइ?
कहाँबाट भयो?
हृदयमा हिस्सा खोज्नेछ।
जहाँ भए पनि तिमीलाई मेरो हृदयले सधैँ खोज्नेछ। यो दसैँले हामीलाई एकै ठाउँमा राख्न नसके पनि तिम्रो सम्झनाले मेरो मन उज्यालो बनाइरहन्छ। म तिमीलाई अझ बढी माया गर्छु, अझ बढी सम्झिन्छु र सधैँ तिम्रो पर्खाइमा बस्छु। तिमी मेरो हरेक खुसी र पीडामा सधैँ साथ छौ भन्ने महसुसले मात्र मेरो जीवन अर्थपूर्ण बनेको छ। प्यारो मान्छे, दसैँको धेरै धेरै शुभकामना। टाढा भए पनि धेरै माया अनि मिठो सम्झना। वाउ, सर्ट एन्ड स्विट, यति राम्रो म्यासेज लेख्नु भएको छ है उहाँले आफ्नो मान्छेको लागि। र उहाँ अब दसैँ मनाउन गइराख्दा पनि त्यो पोहोर सालको सम्झनाहरूलाई सबै उहाँले सँगालेर जानुभएको छ। अनि अझै उहाँ अब फ्यामिलीहरूसँग भए तापनि उहाँले आफ्नो मान्छेलाई मिस गरिराख्नु भएको छ। अनि।